नमस्ते, नेप ग्रेड 12 को इङ्ग्लिस फाइनल परीक्षा नजिकिँदैछ र धेरैजनालाई यसको स्ट्रक्चर कस्तो हुन्छ होला भन्ने जिज्ञासा र अलिकति तनाव पनि होला। तर आजको यो प्रस्तुतिमा हामी यही परीक्षाको पूरा ब्लुप्रिन्ट अर्थात् खाकालाई एकदमै सरल तरिकाले बुझ्नेछौँ, ताकि यो परीक्षा एउटा चुनौती जस्तो होइन, बरु एउटा स्पष्ट बाटो जस्तो लागोस्। फाइनल परीक्षाको क्वेसन प्याटर्नबारे सोचेर तनाव महसुस भइरहेको छ कि? यो एकदमै स्वाभाविक हो। कुन प्रश्न कति मार्क्सको आउँछ, के के पढ्ने अनि कसरी तयारी गर्ने, यस्ता कुराले मनमा एक किसिमको हलचल ल्याउनु सामान्य नै हो।
तर अब चिन्ता लिनु पर्दैन, किनभने यो परीक्षाको प्याटर्न कुनै रहस्य होइन, यो त एउटा स्पष्ट नक्सा हो। र जब हामीसँग नक्सा हुन्छ, यात्रा त सजिलो भइहाल्छ नि, होइन र? ल, आउनुहोस्, हामी सबै मिलेर यो नक्सालाई राम्ररी निहालेर हेरौँ।
ल, हाम्रो नक्साको पहिलो भागतिर लागौँ, the reading section. यो खण्डको मुख्य उद्देश्य शब्दहरू खोज्ने मात्रै होइन, बरु दिएको टेक्स्टको गहिरो अर्थ के हो, लेखकको दृष्टिकोण कस्तो छ, हो त्यस्ता कुराहरू बुझ्ने क्षमता जाँच्नु हो। परीक्षा सुरु हुने बित्तिकै पहिलो प्रश्न नै एउटा लामो रिडिङ प्यासेजको रूपमा आउँछ र यसको कुल मार्क्स हो 15। यो प्रश्नले पुरै परीक्षाको लागि एउटा बेस तयार पार्छ, त्यसैले यसमा राम्रो गर्नु एकदमै महत्त्वपूर्ण छ।
अब हेर्नुहोस् है, रिडिङ कम्प्रिहेन्सनमा खालि प्रश्नको उत्तर लेख्ने मात्र होइन, यसमा त लेखकको उद्देश्य के हो भनेर पत्ता लगाउने, दिएको जानकारीलाई एनालाइज गर्ने अनि मुख्य विचारहरूलाई समराइज गर्ने जस्ता क्रिटिकल थिङ्किङ स्किल्सको परीक्षण हुन्छ। यसमा राम्रो गर्नको लागि एक्टिभ रिडिङको अभ्यास गर्नुपर्छ। मतलब पढ्दा पढ्दै हरेक प्याराग्राफको मुख्य आइडिया के हो भनेर मनमनै सोध्दै अघि बढ्नुपर्छ।
ल, अब हाम्रो यात्राको सबैभन्दा ठूलो र महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ, the writing section. यो खण्डले एनालिटिकलदेखि लिएर क्रिएटिभसम्म लेखन क्षमताको लगभग हरेक पक्षलाई जाँच्ने काम गर्छ।
यो राइटिङ सेक्सनलाई हामी मुख्यतया चारवटा स्तम्भमा बाँड्न सक्छौँ। पहिलो हो लिटरेचर, जहाँबाट सर्ट र लङ आन्सर क्वेसन्स आउँछन्। दोस्रो क्रिएटिभ स्टोरी राइटिङ, तेस्रो फर्मल लेटर राइटिङ अनि चौथो एक्सपोजिटोरी राइटिङ, जसमा चाहिँ एसे वा मेमोयर जस्ता प्रश्नहरू पर्छन्। यी बाहेक राइटिङकै अर्को एउटा महत्त्वपूर्ण भाग पनि छ, जसको बारेमा हामी एकैछिनमा कुरा गर्नेछौँ।
लिटरेचरबाट सोधिने प्रश्नहरूले किताबमा पढेका कथाहरू वा कविताहरूको आलोचनात्मक विश्लेषण गर्ने क्षमता जाँच्छ। याद गर्नुहोस् है, किताबको अन्डरस्ट्यान्डिङ the text र रेफरेन्स टु the context जस्ता एक्सर्साइजहरूको अभ्यासले फाइनल परीक्षाको लागि सिधै तयारी गराउँछ। एउटा महत्त्वपूर्ण कुरा के छ भने लिटरेचर खण्डबाट दुई प्रकारका प्रश्न आउँछन्। सर्ट एन्सर क्वेसन्सका लागि 5 मार्क्स र लङ एन्सर क्वेसनको लागि 10 मार्क्स छुट्याइएको हुन्छ। भनेपछि लिटरेचरबाट मात्रै कुल 15 मार्क्सको प्रश्न आउने भयो।
त्यसपछि पालो आउँछ स्टोरी राइटिङको, जुन 7 मार्क्सको हुन्छ। प्रश्नमा दिएको आउटलाइनको आधारमा लगभग 150 शब्दमा एउटा राम्रो टाइटल र मोरल सहितको कथा लेख्नुपर्छ। यो आफ्नो रचनात्मकता देखाउने एउटा सुनौलो अवसर हो।
अर्को 8 मार्क्सको प्रश्न फर्मल लेटर राइटिङसँग सम्बन्धित हुन्छ, जस्तै यो स्याम्पलमा लेटर टु the editor लेख्न भनिएको छ। यस्तो प्रश्नमा लेटरको फर्म्याट, भाषा र दिइएको शब्दसीमा, जुन लगभग 180 शब्द छ, यी कुरामा विशेष ध्यान दिनुपर्छ।
राइटिङ सेक्सनको अर्को लामो प्रश्न एसे वा मेमोयर लेख्ने हुन्छ, जुन 10 मार्क्सको हो। यसमा चाहिँ व्यक्तिगत अनुभव र त्यसले जीवनमा पारेको प्रभावबारे लेख्न लगाइन्छ। तर राइटिङ सेक्सन यतिमै सकिँदैन है। यो बाहेक 10 मार्क्सको एउटा फ्री राइटिङ प्रश्न पनि आउँछ, जसमा फिल्म रिभ्यू, बुक रिभ्यू वा न्युज रिपोर्ट जस्ता विषयमा लेख्न लगाउन सकिन्छ। त्यसैले राइटिङको तयारी गर्दा यो पक्षलाई पनि ध्यानमा राख्नै पर्छ।
र अब परीक्षाको तेस्रो र अन्तिम खण्ड, the language section. यसलाई हामी इङ्ग्लिस भाषाको नट्स एन्ड बोल्ट्स पनि भन्न सक्छौँ, किनभने यसले राम्रो कम्युनिकेसनको लागि चाहिने टेक्निकल शुद्धता अर्थात् ग्रामर र भोक्याबुलरीको परीक्षण गर्छ। यो खण्डमा 10 मार्क्सको ग्रामर प्रश्न आउँछ, जहाँ ब्राकेटमा दिएको इन्स्ट्रक्सन अनुसार वाक्यहरूलाई रिराइट गर्नुपर्ने हुन्छ। यसमा वाक्यको स्ट्रक्चर नै परिवर्तन गर्नुपर्ने हुन सक्छ, जस्तै सही प्रपोजिसन छान्ने वा दुई वाक्यलाई रिलेटिभ क्लज प्रयोग गरेर जोड्ने।
यस खण्डमा सब्जेक्ट भर्ब एग्रिमेन्ट, टेन्स र मोडल अक्सिलरिज जस्ता मुख्य ग्रामर र भोक्याबुलरी टपिक्सहरूबाट प्रश्न सोधिन्छ। उदाहरणको लागि सब्जेक्ट भर्ब एग्रिमेन्टमा the team is playing र the team members are playing बीचको फरक बुझ्नुपर्छ। खुसीको कुरा के हो भने यी सबै अभ्यासहरू पाठ्यपुस्तकमा नै दिएको छ।
अहिलेसम्म हामीले परीक्षाका सबै खण्डहरूलाई छुट्टा छुट्टै हेऱ्यौँ। अब यी सबै जानकारीलाई एउटै स्पष्ट ब्लू प्रिन्टमा राखेर हेरौँ न त, ताकि पुरै परीक्षाको संरचना एकै नजरमा छर्लङ्ग होस्।
र यो स्लाइडले सबै कुरालाई शानदार ढङ्गले देखाउँछ। यही हो ग्रेड 12 इङ्ग्लिस परीक्षाको पूर्ण ब्लू प्रिन्ट। रिडिङ कम्प्रिहेन्सनको 15 मार्क्स, लिटरेचरको 15, स्टोरीको 7, लेटरको 8, एसे स्ल्यास मेमोयरको 10, ग्रामरको 10 र अन्त्यमा फ्री राइटिङको 10 मार्क्स। यसरी जम्मा 75 मार्क्सको परीक्षा हुन्छ। यो टेबलले कुन सेक्सनमा कति समय र मेहनत लगाउने भन्ने कुराको स्पष्ट मार्गदर्शन गर्छ।
अब जब यो ब्लुप्रिन्ट हातमा छ, आफ्नो तयारीको जग बसाल्न पहिलो इँटा कुन राख्ने त? कुन खण्डबाट आफ्नो तयारी सुरु गर्ने र कसरी अगाडि बढ्ने, यो निर्णय गर्ने बेला अब आएको छ।